दोस्रो शमूएलको पुस्तक 11 अध्याय। दाउद, बेतशेबा र उरियाह। वर्षको सुरुमा जब राजाहरू लडाईँ गर्नलाई निस्कन्थे, दाउदले योआब र आफ्ना अरू अफिसरहरू र सबै इस्राएलका फौजलाई पठाए र तिनीहरूले अमोनलाई ध्वंस पारे र रब्बालाई घेरे। तर दाउद चाहिँ यरूशलेममा नै रहे। एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेका बेलामा तिनीहरूले एउटी स्त्रीलाई नुहाइरहेकी देखे। औ तिनी अति सुन्दरी थिइन्। तिनी को हुन् भनी सोधपुछ गर्नलाई तिनीहरूले मानिस पठाए र यस्तो खबर आयो, तिनी एलियामको छोरी हित्ती उरियाहकी स्वास्नी बेतशेबा हुन्। दाउदले तिनीहरूलाई ल्याउन मानिसहरू पठाए औ तिनी आइन् र तिनी आफ्नो रजस्वलाको बेलापछि शुद्ध भइरहेकी भए तापनि दाउदले तिनीसित सम्भोग गरे। त्यसपछि तिनी आफ्नो घरमा गइन्। तिनी गर्भवती भइन् र तिनीहरूले म त गर्भवती भएँ भनेर दाउद कहाँ समाचार पठाइन्। दाउदले हित्ती उरियाहलाई म कहाँ पठाइदिनु भनी योआबलाई हुकुम गरे। तब योआबले त्यसलाई दाउद कहाँ पठाइदिए। औ जब त्यो आइपुग्यो तब दाउदले योआब र फौजको समाचार र लडाईँ कस्तो चलिरहेको छ भनी सोधे। त्यसपछि दाउदले त्यसलाई भने, यात्राबाट आएका छौ, आफ्नो घर गएर विश्राम गर। त्यो महलबाट निस्केपछि राजाले त्यसको पछि पछि उपहार पठाइदिए। तर उरियाह आफ्नो घरमा गएन, राजाका दासहरूसँग महलको मूल ढोकामै सुत्यो। उरियाह त आफ्नो घरमा गएको छैन भनी दाउदले सुने र त्यसलाई भने, तिमी त लामो यात्राबाट आएका छौ, तिमी किन आफ्नो घरमा जाँदैनौ? उरियाहले उत्तर दियो, इस्राएल र यहूदा र सन्दुक पनि पालमा छन् औ मेरा स्वामी योआब र हजुरका अफिसरहरू खुला मैदानमा तम्बुमा छन्। त म कसरी खान र पिउन र मेरी स्वास्नीसित सुत्नलाई घरमा जाउँ? हजुरको जीवनको शपथ खाएर भन्दछु कि म त्यसो गर्न सक्दिनँ। तब दाउदले उरियाहलाई भने, त्यसो भए अरू एक दिन यहीँ बस र भोलि म तिमीलाई जान दिनेछु। त्यसैले उरियाह त्यस दिन यरूशलेममा नै बस्यो। भोलिपल्ट दाउदले त्यसलाई खानपिन गर्नलाई निम्तो दिए र त्यसलाई मताए। तर बेलुकी त्यो बाहिर गएर राजाका दासहरूसितै आफ्नो ओछ्यानमा त्यसले रात बितायो र घरमा गएन। भोलिपल्ट बिहान दाउदले योआबलाई एउटा चिठी लेखेर उरियाहको हातमा पठाए। तिनीहरूले चिठीमा लेखे, शत्रुकै मुखमा जहाँ लडाईँ खुब मचिएको छ त्यहाँ उरियाहलाई पठाएर तिमीहरू चाहिँ पछि हट र त्यो मरोस्। योआबले सहरलाई घेरा हालिरहेका थिए र तिनीहरूले उरियाहलाई यस्तो ठाउँमा खटाइदिए जुन ठाउँमा घमासान लडाईँ हुनेछ भनी तिनीहरूलाई थाहा थियो। सहरको मानिसहरूले एक्कासी निस्केर योआबसँग लडाईँ गर्न लागे औ दाउदका केही अङ्गरक्षकहरू मारिए, हित्ती उरियाह पनि मारियो। तब योआबले दाउद कहाँ लडाईँका सबै समाचार साथ एउटा मानिसलाई पठाए औ त्यो समाचार लाने मानिसलाई यस्तो हुकुम दिए कि तैँले लडाईँको सबै हाल राजालाई बताइसकेपछि राजाले रिसाएर यसो भन्नुभयो भने लडाईँ गर्दा तिमीहरू सहरको त्यति नजिक किन गयौ त? पर्खालबाट हिर्काउँछ भनेर तिमीहरूले जान्नुपर्ने थियो। यरुब्बेसेतको छोरो अबीमेलेकलाई कसले मार्यो त्यो तिमीहरूले याद राख्नुपर्ने थियो। तिनीलाई एउटी स्त्रीले जाँतोको पाटा थेबेसको पर्खालबाट खसाइदिएर मारेकी थिए। तिमीहरू पर्खालको त्यति नजिक किन गयौ? उहाँले यसरी सोध्नुभयो भने उहाँलाई यसो भन्नु, हजुरको दास हित्ती उरियाह पनि मार्यो। त्यो समाचार लाने मानिस हिँड्यो र दाउद कहाँ आयो र योआबको आज्ञा अनुसार समाचार दियो। दाउद योआबसँग रिसाए र त्यो समाचार ल्याउने मानिसलाई भने, लडाईँको बेलामा तिमीहरू किन सहरको त्यति नजिक गयौ? पर्खालबाट तिमीहरूलाई हिर्काउँछ भनेर तिमीहरूले जान्नुपर्ने थियो। यरुब्बेसेतको छोरा अबीमेलेकलाई कसले मार्यो त्यो थाहा छ? के एउटी स्त्रीले होइन? त्यसले थेबेसको पर्खालबाट जाँतोको पाटा तल फ्याँकिदिएर तिनीलाई मारी। तिमीहरू पर्खालको त्यति नजिक किन गयौ? त्यसले जवाब दियो, शत्रुहरू हाम्रा विरुद्धमा जम्मा भए र एक्कासी निस्केर खुला मैदानमा हामीलाई आक्रमण गरे। हामीले तिनीहरूका मूल ढोकासम्म मिच्दै लग्यौँ। त्यहाँ काठ चलाउनेहरूले हामीलाई पर्खालबाट काँड हान्न लागे र हजुरका केही मानिसहरू मारे औ हजुरको दास हित्ती उरियाह पनि मारियो। दाउदले त्यस मानिसलाई भने, योआबलाई यो समाचार लैजा, तिमी नघबराऊ, तरवार कहाँ पर्छ भनी कसैले जान्दैन। सहरको आक्रमण जारी राख र तिमीले त्यो लिन सक्नेछौ। त्यसपछि त्यस सहरलाई विध्वंस गरिदेऊ।
औ तिनीलाई साहस गर्नु भनी भन। जब उरियाहकी स्वास्नीले आफ्ना पति मरेको समाचार सुनिन्, तब त्यसको निम्ति तिनले शोक गरिन्। औ जब शोकको समय पुरा भयो, दाउदले मानिसहरू पठाएर तिनीलाई आफ्नो घरमा लगे। तिनी दाउदकी पत्नी भइन् र एउटा छोरो जन्माइन्। तर जे दाउदले गरेका थिए त्यो परमप्रभुको दृष्टिमा खराब थियो।